अहिले सामाजिक सञ्जालमा बालेन शाहको हत्याको कुरालाई लिएर विभिन्न सामाजिक सञ्जालमा चर्चा चलिरहेको छ।
झापामा बालेन शाहलाई गोली हानेर मार्ने योजना भइरहेको छ। हो दर्शकवृन्द, तपाईँ सही सुन्दै हुनुहुन्छ। एकपटक यो भिडियो सुन्नुहोस्।
झापामा यो लुसिफर जान्छ भने त्यसलाई जहाँबाट चाहिँ गोली ठोक्ने वातावरण बनाउनु पर्छ क्या, जहाँबाट
बनाइसिया छ दाइ, बनाइसिया छ, बनाइसिया छ, हान्ने पनि हो।
हामी के
मान्छे झापा 5मा चाहिँ तपाईँको चाहिँ त्यहाँ हाम्रो प्रतिनिधिहरूसँग कुरा भएको छ मेरो दाइ होइन, एमालेको पुरै मान्छे सफल छन्, बजाउनेवालै छन्। बजाउने चाहिँ कहिले भने त्यो सुन्नु न, सर्वदलीय बजाउने पनि कहिले भने तपाईँको त्यो बुथ बुथमा तपाईँको सर्वदलीय बैठक राख्छ नि, त्यो चाहिँ तपाईँको चाहिँ त्यो निर्वाचन समितिले हो, त्यतिखेर चाहिँ ठोक्छौँ हामी भनेका छन् केटाहरूले होइन। हेरौँ अब के हुन्छ। अब यो लुसिफरलाई चाहिँ लहटिन्छ दाइ।
लुसिफर हो कि सुसिफर हो जान्छ भने त्यहाँ अब एमाले ठुलो शक्ति प्रयोग गर्नुपर्छ, त्यहाँ बरु पैसा खर्च गर्नुपर्छ, सामदाम दण्ड भेद भन्छ, त्यो गर्नै पर्छ। गरेन भने फेरि एमालेलाई मैले खबरदारी गर्ने
गर्छ दाइ, तपाईँले पिटै खान्छ क्या, ढुक्क हुनु, पिटै खान्छ क्या, ढुक्क
दाइ। पर्चा जाँदाखेरि बाटो छेक्ने के बाटो छेक्ने हो
त्यही भनेको।
आफूहरू एमाले कार्यकर्ता रहेको बताउने र केपी ओली लगायत एमालेको संरक्षणमा बालेन शाहलाई गोली हानेर मार्ने योजना भएको भन्दै टिकटक लाइभमा कुराकानी गरिरहेको यो स्क्रिन रेकर्ड यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। देशमा विधिको शासन छ, देशमा नियम छ, कानुन छ, संविधान छ, तर एकजना व्यक्तिलाई गोली हानेर मार्ने योजना भइरहेको भनेर सामाजिक सञ्जालमा छरपष्ट भइरहेको छ। अहिलेसम्म कारबाहीको कुनै पनि प्रक्रिया अगाडि बढाइएको छैन। यी खासमा को व्यक्ति हुन्? यिनले कसको योजनामा बालेन शाहलाई मार्ने योजना बनाउँदैछन्? के बालेन शाहलाई पनि मदन भण्डारी जसै गरी मार्न खोजेका हुन्? यी प्रश्नहरू सामाजिक सञ्जालमा उठिरहेका छन्, तर यसको जवाफ दिने निकाय कोही पनि छैन। देशमा सरकार त छ, देशमा कानुन त छ, न्याय त छ, संविधान त छ, तर यस्ता प्रश्नहरूको जवाफ दिने न्याय, कानुन, संविधान, सरकार छैन। यसरी दिनदहाडै चुनौती दिने, दिनदहाडै थ्रेट दिनेहरूलाई समात्ने कानुन यो देशमा छैन। हिजो मात्र एमाले अध्यक्ष केपी शर्मा ओलीले झापामा हामी डर, त्रास र धम्कीले होइन, शान्तिपूर्ण तरिकाले चुनाव चाहन्छौँ भनेका थिए। तर आज उनकै नाम लिएर उनकै कार्यकर्ता हौँ भन्ने व्यक्तिहरूले उनकै प्रतिस्पर्धीलाई गोली हानेर मार्ने योजना भइरहेको कुरा सामाजिक सञ्जालमा सुनाइरहेका छन्। त्यसको विरुद्धमा न एमाले कुनै एक्सन लिएको छ, न यो सरकारले कुनै एक्सन लिएको छ।
यी सब कुरा भइरहँदा के बालेन शाहले चुनाव लड्न नपाउनु पर्ने हो त? के बालेन शाहले झापा 5बाट चुनाव लड्न नपाउनु पर्ने हो त? के केपी ओलीको क्षेत्रबाट उसले चुनाव लड्न नपाउनु पर्ने हो त? एउटा स्वास्थ्य प्रतिस्पर्धा हुँदै गर्दाखेरि बालेन शाहलाई थ्रेट गर्नु, बालेन शाहलाई मार्नु भन्ने चाहिँ कतिको न्याय हो त? किन यति धेरै अराजक हुँदैछन् त एमालेका कार्यकर्ता, एमालेका नेताहरू? यस विषयमा नेपाल सरकार, एमाले लगायतका न्यायप्रेमी जनताहरूले ध्यान दिन एकदम जरुरी छ। देशमा राम्रो गर्छु, राम्रो बनाउँछु भन्ने मान्छेले चाहिँ देशमा बाँच्नै नपाउनु पर्ने हो त? जसरी मदन भण्डारीले देशलाई राम्रो गर्छु भन्दा भन्दै उनले अथवा भनौँ उनको हत्या भयो, जसरी वीरेन्द्र राजाको हत्या भयो, के बालेन शाहको पनि परिणाम त्यही नै आउने हो त? के उनले देश विकास गर्छु, देश राम्रो गर्छु भन्न अपराध गरेका हुन् त? यस विषयमा नेपाल सरकार, सजग जनताहरूले एकदमै ध्यान दिन जरुरी छ। पछिका दिनहरूमा जे पनि हुन सक्छ। यसरी खुलेआम चुनौती दिनु, यसरी खुलेआम कसैको हत्या गर्छु भन्नु कतिसम्मको आँट होला? यो आँट हुनुमा दोषी को छ? दोषी को छ त? दोषी को छ भन्दाखेरि नेपाल सरकार नै छ। यहाँ जे गरे पनि कानुन छैन, सबैलाई फ्री छ। यसरी खुलेआम थ्रेट दिँदाखेरि पनि कसैलाई केही मतलब नै छैन। को कोले यो टिकटक लाइभमा यसरी बालेन शाहको कुरालाई लिएर गरे, कानुन अनुसार कडाभन्दा कडा सजाय दिनुपर्ने थियो, तर खै त कसले दिने? नेपाल सरकारले यस विषयमा छिटोभन्दा छिटो एक्सन लिन जरुरी छ। एउटा शक्तिशाली पार्टीको नेता कार्यकर्ता भएकै कारणले कानुनी सुरक्षा पाउँछ भने त्यो एकदम गलत हो। कानुन सबैलाई बराबर हुनुपर्छ। हामी बालेन शाहको समर्थनमा बोलिरहेको छैनौँ, हामी कानुनको समर्थन, कानुन चाहिँ सबैलाई बराबर हुनुपर्छ भन्ने हिसाबले बोलिरहेको छौँ। चुनावी माहौल के कसो छ, चुनाव कसले जित्छन् त्यो उनीहरू नै जानुन्, तर कानुन चाहिँ सबैलाई बराबर हुनुपर्छ। झापा क्षेत्र नम्बर 5 को जनता यदि तपाईँ हुनुहुन्छ भने यसपालिको भोट कसलाई कमेन्टमा लेखिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला है त।